दर्शकबिन, बिचारी भुन्टीले होसमा आएपछि मेरो बच्चालाई केही भएको छैन भन्दै डाक्टरले भन्नुभएको छ भन्दै आफ्नो दाइलाई नै केही चिन्ता नगर्नु दाइ भन्दैछिन्। बिचारी बेहोस भएकी भुन्टीलाई के थाहा आफ्नो पेटको बच्चा नै नरहेको कुरा। हुन त भुन्टीले आफ्नो बच्चालाई जन्म दिने भनी कति धेरै कष्टहरू झेल्दै बसेकी थिइन्, तर के गरौँ, जति दुःख कष्ट गरे पनि भाग्यले साथ नदिएपछि के नै लाग्दो रहेछ र उनले आफ्नो बच्चालाई अन्त्यमा गुमाएरै छाडिन्। भुन्टीले त्यस बच्चाकै लागि माइत पनि गएकी थिइन्, तर माइतबाट सासू र ससुरा मिलेर घरमा ल्याएपछि घटेको यस्तो घटनाले आफ्नो सबै थोक सम्झेको पेटको बच्चा पनि गुमाउन पुगिन् भुन्टीले। पक्कै पनि दर्शकबिन, तपाईहरूलाई थाहा नै छ यो घटनाको मुख्य दोषी भनेकै भुन्टीको सासू र नन्द रहेका छन्। यिनीहरूले यतिसम्म अत्याचार गरिसके कि भुन्टीलाई मार्ने भन्दै अनेक षड्यन्त्र गरी भुन्टीको गर्भमा रहेको बच्चालाई नै यतिखेर मारिसकेका छन्। बिचरी भुन्टी भने भर्खर मात्र होसमा आउँदैछिन्। यो घटेको घटनाबारे अझै पनि उनीलाई यथार्थ भने केही पनि थाहा छैनन्। दर्शकबिन, अब भुन्टी भने होसमा आइसकेकी छिन्। अब भुन्टीले सबै कुराहरूलाई सम्झेर आफ्नो श्रीमान भूपेन्द्रलाई भन्नुपर्छ र पुनः सबै सत्य कुरा बाहिर आएपछि पक्कै पनि ती पापी सासू र नन्दलाई कारवाही हुन्छ होला। दर्शकबिन, तपाईहरूलाई के लाग्छ? आफ्नो मिठो प्रतिक्रियाहरू दिन भने अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला।